बालेन सरकारको औद्योगिक क्रान्ति, 35 वर्षदेखि बन्दभएका उद्योगहरु धमाधम खुल्दै। 35 वर्षसम्म सत्ताको बागडोर सम्हालेका पुराना राजनीतिक दलहरूमाथि गम्भीर प्रश्न उठिरहेका बेला वर्तमान बालेन शाह नेतृत्वको सरकारले एउटा ठूलो र चुनौतीपूर्ण पाइला चालेको छ। दशकौंदेखि खण्डहर बनेर बसेका सरकारी उद्योगहरूलाई फेरि सञ्चालनमा ल्याउने तयारी गरिँदैछ। कुनै समय पार्टीका नेता कार्यकर्ताको भर्ती केन्द्र बनाएर डुबाइएको सरकारी उद्योग पुनः सञ्चालन गर्ने बालेन सरकारको निर्णयले यतिबेला राजनीति वृत्तमा भूकम्प ल्याएको छ। लामो समयदेखि ताला मारिएका सरकारी उद्योग मध्ये पहिलो सफलता हेटौँडा कपडा उद्योगमा देखिएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा दशकौंपछि यहाँ उत्पादनको सफल परीक्षण सुरु भएको छ। वर्षौंदेखि अझै केही हुन सक्दैन भन्ने निराशा छाएको क्षेत्रमा मेसिनको आवाज गुन्जिन थालेपछि राजनीतिक वृत्तमा यसको चर्चा चुलिएको छ। समर्थकहरू यसलाई भाषण होइन, कामबाट दिएको जवाफ भन्दै सरकारको ठूलो उपलब्धिको रूपमा प्रस्तुत गरिरहेका छन्। सरकारको यो अभियान हेटौँडामा मात्र सीमित छैन। थप उद्योगहरूलाई पुनर्जीवन दिने कार्ययोजना तीव्र पारिएको छ। विराटनगर जुट मिललाई पुनः सञ्चालनमा ल्याउन सरकारको ध्यान केन्द्रित भएको छ। भृकुटी कागज कारखानालाई सञ्चालनको सम्भाव्यता अध्ययन सुरु गरिएको छ भने गुल्मी लगायतका जिल्लामा बाबियो र कपास खेती प्रवर्धन गर्ने तयारी गरिएको छ। गोरखकाली टायर उद्योगको मेसिन मर्मत सम्भार गरी पुनः उत्पादन सुरु गर्ने प्रक्रिया अगाडि बढाइएको छ। हेटौँडा र उदयपुर सिमेन्ट उद्योगमा भएका विगतका अनियमितता छानबिन गर्दै नयाँ नेतृत्व मार्फत प्रभावकारी सञ्चालनको मोडेल तयार पारिँदैछ। यदि सरकारले हेटौँडा कपडादेखि विराटनगर जुट मिल, भृकुटी कागज, गोरखकाली टायर र सिमेन्ट उद्योगसम्मलाई उत्पादनमुखी बनाउन सक्यो भने यसले नेपालको आत्मनिर्भर अर्थतन्त्र र राजनीतिक दिशामा दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। यस विषयमा तपाईको विचार के छ? के बन्द उद्योगहरू पुनः चलाउने सरकारको यो कदम दिगो छ? तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै व्यक्त गर्नुहोला। आजको भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।